बोल्नु भनेको अरूको आकर्षण लिनु मात्रै होइन, अरूको मनलाई आफूतिर केन्द्रित गर्नु मात्रै पनि होइन। हामीले उनीहरूमा भएको पीडा, जिज्ञासा, पीडा, गुनासा समाप्त पार्ने गरी हामीले बोल्ने शैली, हाम्रो बिनाशीलता, त्यो पनि सेवा हो मित्रहरू। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकन थिच्न नबिर्सनु होला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। हो मित्रहरू, हामी सबैजना एकै ठाउँमा छौँ र सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकन थिच्न नबिर्सनु होला। र सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउने त जिम्मा छँदैछ नि, होइन? हो, आज मैले तपाईँहरूसँग कसरी व्यक्तित्व विकास गर्न सकिन्छ यो कुरालाई लिएर आइसकेको छु। मित्रहरू, मान्छेले व्यक्तित्व कसरी विकास गर्ने, व्यक्तित्व विकास गर्नेका पनि विभिन्न पाटोहरू हुन्छन्, विभिन्न तरिकाहरू हुन्छन्। त्यसैले जबसम्म कुनै पनि अवस्थालाई बदल्न सक्दैनौँ भने आफूले आफूलाई बदल्न कहिले पनि सक्दैनौँ वा परिवर्तन गर्न सक्दैनौँ। त्यसैले आफूले आफूलाई बदल्न सक्नुपर्छ। जति बेला पनि धेरै नै महत्त्वपूर्ण कुराहरू यो कुराले हुन आउँछ कि व्यक्तित्व विकासका कुराहरू अथवा पर्सनालिटी डेभलपमेन्टका कुराहरू भनेको आफूलाई सुधार गर्ने प्रक्रिया हो। जब तपाईँ अरू मानिसहरूको अगाडि प्रस्तुत हुनका लागि अथवा अरू मानिसको अगाडि प्रस्तुत गर्नको लागि आत्मविश्वास हुँदैन नि, तपाईँसँग विश्वास भएर पनि, क्षमता भएर पनि इन्टरभ्यूको लागि तपाईँ कुनै अफर आइगयो भने पनि तपाईँलाई मानिसले विश्वास गर्दैनन्। मित्रहरू, तपाईँको धेरै साथीहरू छैन, अर्थात् तपाईँलाई रिलेसनसिपको जुन कुराहरूमा धेरै पछाडि हुनुहुन्छ भने तपाईँ जब गर्दा गर्दै पनि तपाईँको सम्भावना एकदम कम हुन्छ अथवा तपाईँको बोसले तपाईँलाई पत्याउँदैन, तपाईँले गर्दा गर्दै पनि तपाईँको प्रमोसन हुने सम्भावना नै हुँदैन र अगाडि बढ्नको लागि अवसर मान्छेहरूलाई दिँदैन। किनभने तपाईँलाई भित्री मनमा आफू स्टक भइरहेको आभास हुन्छ भने तपाईँको लागि तपाईँले खोजेको भिडियो अथवा तपाईँको हरेक माध्यमबाट तपाईँको आफूमा भएका केही कमजोरीहरूलाई सफलतामा हात पार्न सक्नुभयो भने तपाईँले आफूले चाहेको कुराहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ मित्रहरू। हो, यो भिडियो मार्फत तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो संसारमा धेरै किसिमका पर्सनालिटीहरू छन् र यसलाई कसरी विकास गर्न सकिन्छ अथवा तपाईँको यो पर्सनालिटी कुन हो भनेर तपाईँलाई चिन्नको लागि हामीले हरेक कुरामा चिन्नै पर्छ र जान्नै पर्छ पनि। त्यसैले जस मार्फत तपाईँलाई तपाईँको पर्सनालिटीले थाहा हुनेछ, त्यो बेनिफिट हुन सक्छ अथवा फाइदा हुन सक्छ। कसरी हामीले पर्सनालिटी डेभलपमेन्टलाई अथवा विशेष रूपले हामीले त्यसलाई कसरी डेभलप गर्न सक्छौँ, यी कुराहरूमा ध्यान दिन निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले म भन्छु कि तपाईँले यो आजको भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र म हजुर समक्ष यस्तै भिडियो लिएर आउने गरिराखेको हुन्छु र आइराखेको हुन्छु पनि प्रत्येक दिन। त्यसैले हजुरहरूलाई भन्नै पर्छ, हजुरहरू मध्ये थोरैजनाहरूले मात्रै यो जुन भिडियोलाई हेरिराख्नु भएको छ मलाई लाग्छ, जसलाई चाहिँ जिन्दगीमा केही गर्नु छ, जसले यो जिन्दगीलाई बदल्न चाहन्छ, जसले यो जिन्दगीमा म केही गर्छु भन्न चाहन्छ, ती मध्येमा तपाईँ निकै महत्त्वपूर्ण र थोरै मान्छे मध्येको एक हो। त्यसैले पर्सनालिटी डेभलपमेन्ट अथवा पर्सनालिटी भ्यालु थिङ्किङका कुराहरू अथवा अत्यन्तै महत्त्वपूर्ण कुराहरू आफूले आफूलाई कस्तो रूपमा प्रस्तुत गर्छ भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। यी सबै कुराहरू अथवा यी सबै कतिपय कुराहरू यस्तो अवस्थामा हामीले यो समाज अनि यो वरपरको वातावरण अनुसार हामीले परिवर्तन गरेर आफूलाई अगाडि बढाउनको लागि कसरी गइराखेका छौँ अथवा कसरी अगाडि बढ्न सक्छौँ र यो हो पर्सनालिटी मित्रहरू। हो, पोजिटिभ रूपमा भन्नुपर्दा त्यो कुराहरूलाई पर्सनालिटीबाट कसरी उसले आफूलाई पोजिटिभतिर लैजान्छ अथवा कसरी त्यो जुन पर्सनालिटीलाई चिनेर अगाडि बढ्छ अथवा why personality is इम्पोर्टेन्टका कुराहरू।
हैन, व्यक्तित्व किन आवश्यक छ अथवा व्यक्तित्व विकास किन आवश्यकता छ, यो कुरा उसले खोजिराख्छ मित्रहरू। धेरैजना मानिसहरूले पर्सनालिटी भनेको लुकिङ गुड हो भनेर हेर्छन् होला, पक्कै पनि हो, सत्य कुरा यही हो। त्यसैले यो हेर्दा अग्लो हैन अथवा फेर स्किन मोटो छैन, त्यस्तो पर्सनालिटी राम्रो छ भन्ने ठानिराखेका हुन्छन्। तर यसले लामो समयसम्म के हुन्छ, प्रभाव पार्दैन मित्रहरू। तर कसैलाई फेस भ्यालुको आधारमा भन्दा पनि उसको क्वालिटीको आधारमा चाहिँ बढी चिनिन्छ। ऊ कस्तो छ त, ऊ कस्तो खालको मान्छे हो त, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। जस्तो कि उसको हामीले धेरै कुरामा हामी चिन्न सक्छौँ, उसको कनेक्सन बिलका कुराहरू अथवा ऊ कसरी बोल्छ, उसको हैन क्याटेगोरी कुन हो, क्यारेक्टर कस्तो छ, उसँग चाहिँ यो समय बिताउन चाहने मान्छेले उसलाई त्यसको क्यारियर क्यारेक्टरका बारेमा धेरै कुराहरू उसले बुझ्छ र बुझाउने कोसिस गर्छ। त्यसैले सोसल सेटिङमा पनि यही कुराहरू लागू हुने गर्छ अथवा तपाईँको पारिवारिक अवस्थामा पनि यही कुराहरू लागू हुने गर्छ कि तपाईँ कस्तो व्यक्ति हो। त्यसैले हरेक उन्नति गर्नुमा उसले के गरिरहेछ भन्दा पर्सनालिटी डेभलपमेन्टले अथवा पर्सनालिटीले के गरिरहेको हुन्छ, आफूलाई परिवर्तन गर्न सक्ने वातावरण बनाइराखेको हुन्छ। त्यसैले पर्सनालिटी डेभलपमेन्टको आवश्यकता के छ त भन्दाखेरि र महत्त्व किन छ त भन्दाखेरि व्यक्तित्व विकासको फरकै महत्त्व छ क्या मित्रहरू। त्यसको बारेमा म केही कुरा गर्छु, अलिकति थोरै मैले जानेको कुराहरू तपाईँहरूसँग सेयर गर्दछु। अब पर्सनालिटी डेभलपमेन्टको कुरा आउँछ जब तपाईँको मनमा कसको पिक्चर आउँछ, ठ्याक्कै हेर्दाखेरि हामी बाराक ओबामाको कुरा आउन सक्छ, अब्राहम लिङ्कनको कुराहरू आउन सक्छ, एलन मस्कका कुराहरू आउन सक्छन् वा अन्य अथवा हजुरहरूले आफ्नो फोटो पनि आफै लिन सक्नुहुन्छ। त्यसैले जीवनमा उनीहरूको जीवनको त्यो चक्र बुझ्न थाल्नुभयो भने पक्कै पनि कसरी उनीहरू सफल भए अथवा कसरी त्यहाँ पुगे तिनीहरू, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। त्यसैले कतिपय मान्छेले पछाडि मेहनत जुन डिटरमेन्टका कुराहरू जसले आज उनीहरूलाई त्यहाँ पुर्यायो, उनीहरूले त्यो मेहनतको पछाडि उनीहरू त्यहाँसम्म कसरी पुगे भन्ने कुराहरू उनीहरू बोलेको होइन, उनका बडी ल्याङ्ग्वेजका कुराहरू, त्यसै उनीहरू आफ्नो फिजिकल फिटनेसका कुराहरू होइन, हजुरलाई कति प्रभाव पारिरहेको छ, यो कुराले पनि मान्छेलाई धेरै प्रभाव पार्ने गर्छ, जसलाई हजुरले धेरै नै राम्रो पर्सनालिटी भएको लिडर भएको ठान्नुहुन्छ। यदि हजुरलाई यस्तो लागिरहेको छ कि ढिलो चाँडो हजुरले पनि उनीहरूबाट धेरै कुराहरू सिकिसक्नुपर्छ भन्ने कुराहरू हामीले पक्कै पनि सिकेको हुनुपर्छ सायद मलाई लाग्छ। त्यसैले यही कारण हुनसक्छ कि हामीलाई फाइदा छ कि बेफाइदा त्यो कुराको अथवा त्यो कारण हो कडा परिश्रम। हेर्नुहोस्, उनीहरूले जुन कडा परिश्रम गरे र उनीहरूको त्यो हरेक क्षेत्रमा आफूले रोजेको क्षेत्रमा लागेर उनीहरू आज उनीहरूले नाम देखाउन सफल भए। कसले? एलन मस्कका कुराहरू, वारेन बफेटका कुराहरू होइन, अब्राहम लिङ्कनका कुराहरू, अहिले भर्खरै हामी देख्न सक्छौँ अमेरिकी राष्ट्रपतिका कुराहरू होइन, थुप्रै कुराहरू छन्। त्यसैले आफ्नो क्षमता, कम्युनिकेसन स्किलका कुराहरू अनि क्यारेक्टरका कुराहरू जो अरूले सजिलै थाहा पाउन सक्छ त्यसलाई विकास गर्नुभयो भने अथवा विकास गर्न सक्यौँ भने हामीले कन्फिडेन्सलाई इम्प्रुभ गर्न सक्छौँ। हजुरको सोसल सेटिङ पोजिटिभ इनपुटका कुराहरू हुन सक्छन् होइन, त्यो खालले हामीले सकारात्मक कुराहरू भित्र राख्न सक्छौँ। हजुरहरूलाई अथवा अरूबाट रिकग्निसनका कुराहरू हुन्छ जसले हजुरको लागि अवसरको अर्को ढोका खोलिरहेको अवस्था पनि हुनसक्छ। अब म हजुरलाई अलिकति त्यो टिप्सको बारेमा थोरै कुराहरू पक्कै पनि मैले जोड्नै पर्छ। जुन यी पाँचवटा प्रकारका मान्छे अथवा व्यक्तित्वको बारेमा म केही कुराहरू तपाईँहरूलाई जोड्न गइरहेको छु। मैले अघि सुरुमा भनेको थिएँ कि सबैभन्दा पहिले ओपननेस भनेको त्यो चाहिँ खुल्लापन अथवा खुल्ला हुने भएका मान्छेहरू हरेक कुरामा सबैसँग सेयर गर्ने, त्यस्ता खालका फिलिङ भएका आइडियाहरू सेयर गर्ने, यस्ता ओपननेस भएका मान्छेहरू एक्सपिरियन्सका कुराहरूमा चाहिँ अगाडि भइराखेका हुन्छन्। किनभने खुल्ला रूपमा जसले सेयर गर्यो, खुल्ला रूपमा उसले केही कुराहरू चलायो, त्यो कुराहरू मान्छे के हुन्छ धेरै अगाडि हुन्छ क्या, त्यो भन्न खोजेको मैले। त्यसले अर्को किसिमका मान्छेहरू के हुन्छन् भन्दाखेरि तपाईँको इमान्दार मान्छेहरू अथवा होइन कम्युनिकेसनका कुराहरूमा धेरै इमान्दार हुन्छन् क्या उनीहरूमा कडा मेहनत हुन्छ होइन, त्यो खालले काममा एकदम माहिर हुन्छन्। हेर्नुहोस्, मेहनत गर्ने धेरै नै अर्गनाइज जस्तै अनुशासित कामहरू गरेको पाइन्छ क्या उनीहरूले। पहिचान गर्ने मानिसहरू चाहिँ के हुन्छन् त भन्दा उनीहरू एकदमै इमान्दार मानिन्छन् अथवा त्यो त्यो खालको कन्सियसनेसका कुराहरू त्यहीँनिर जोडिन्छ मित्रहरू। मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने दोस्रो कुरामा इमान्दारी मान्छेहरू त्यस्ता हुन्छन् भने अर्को टाइपको मान्छेहरू पर्सनालिटी भनेको त्यसलाई बाहिरको यस्ता किसिमका मानिसहरू हुन्छन् कि रमाउँदै घुम्दै होइन आफ्ना कुराहरू अरूसँग भन्न नलजाउने, त्यस्ता खालका आफ्ना इमोसनहरू अरूसँग भन्ने त्यो खाल अथवा अरूलाई लजाउने आफ्ना कुराहरूलाई भन्न सक्ने त्यो खालले मान्छे जसलाई चाहिँ सोसल बटरफ्लाई पनि भन्ने गरिन्छ। यो भयो तेस्रो कुरा। अनि अर्को टाइपका मान्छेहरू कस्ता हुन्छन् भन्दाखेरि सहयोगी, विश्वासी, साथै कारुणिक, टाइमलेस का, त्यसपछि कम्युनिकेटका कुराहरू उनीहरूले गर्छन् होइन। त्यस्ता टाइपका मान्छेहरू के हुन्छन् भन्दाखेरि अत्यन्तै उनीहरू प्रस्तुत गर्दा आफ्नो विचारहरू, आफ्नो त्यो भावनाहरूलाई त्यहाँ उनीहरूले प्रस्तुत गर्नुभन्दा अगाडि नै उनीहरूले त्यस्तो भन्छन् कि होइन तैँले के भनिस्, जे गर्नु छ ठिक हो भनेर त्यस्तो खालका मान्छेहरू, त्यस्ता टाइपका मान्छेहरू पनि हुन्छन् है। अर्को छ तपाईँको नेचुरिजम, मतलब उनीहरू प्राकृतिक हुन्छन्। उनीहरू यस्ता किसिमका मान्छेहरू हुन्छन् साना साना कुरालाई पनि लिएर उनीहरू चिन्तित हुने गर्छन् भने उनीहरूको मन बदलिरहेको मुडमा स्विच अफ भइरहने होइन, धेरै इमोसनल टाइपका भइराख्ने यस्ता खालका मान्छेहरू चाहिँ एन्जाइटी हुने, सजिलै रिसाउने, सजिलै चाहिँ फ्रस्ट्रेसनमा जाने टाइपका मान्छेहरू हुन्छन्। त्यसैले यी पाँचवटा ती पर्सनालिटी भएका मान्छेहरू, पाँच किसिमका व्यक्तिहरू यसरी नै पर्सनालिटी डेभलप भन्ने बारेमा उनीहरू कुरा गर्छन् र त्यसरी जान्छन्। हेर्नु, त्यस्ता खालका मान्छेहरू हुन्छन्। त्यसैले यदि पर्सनालिटी डेभलप गर्न चाहनुहुन्छ अथवा चाहन्छौँ हामीले भने सबैभन्दा पहिलो कुरा कम्युनिकेसन स्किललाई चाहिँ एकदम ध्यान दिन जरुरी छ मित्रहरू। त्यो नै राम्रो कुरा हुन्छ। र जसरी कम्युनिकेसन स्किललाई हामीले ध्यान दिन्छौँ, जसरी कम्युनिकेसन स्किललाई ध्यान दियौँ भने सबैसँग कुरा गर्ने एक खालको स्किल, इफेक्टिभ कम्युनिकेसन क्षमता चाहिँ धेरै राम्रो हुने गर्छ। र जो राम्रोसँग राम्रो कुरा गर्ने क्षमता चाहिँ उनीहरूसँग छ र त्यो विचारहरू छ भने अनुभव र आइडियाका हिसाबले उनीहरू चाहिँ कन्भिन्सिङमा राख्न सक्छन् र यसको चाहिँ माध्यमबाट उसलाई आफूलाई इन्फ्लुएन्स गर्ने गर्दछन्। साथै हजुरसँग इफेक्टिभ कम्युनिकेसन छ भने आफ्ना आइडिया र होइन इन्फर्मेसनहरूलाई चाहिँ आफूले चाहे जस्तो अवस्थामा जुन ठाउँमा चाहिँ लगाउन सकिन्छ, स्किल एक्सचेन्ज गर्न सकिन्छ। हेर्नुहोस्, त्यसैले इफेक्टिभ कम्युनिकेसनको माध्यम वा गुड स्टोरी टेलिङको माध्यमबाट पनि कतिपय मान्छेहरूलाई त्यो बुझाउन सजिलो भइरहेको हुन्छ। साथै मानिसहरूले के गर्छन् त आफ्नो बडी ल्याङ्ग्वेज मार्फत अथवा आफ्नो जुन इफेक्टिभ नन भर्बल कम्युनिकेसन मार्फत चाहिँ आदान प्रदान गरिराखेका हुन्छन् र डाइरेक्टर कम्युनिकेसन जुन मार्फत अथवा त्यो खालको कम्युनिकेसन मार्फत मान्छेहरूले एक अर्कालाई कसलाई विश्वास गर्ने मान्छे कुराहरूमा सुन्ने अर्थात् कुनै पनि कुराको डिसिजन मेकिङका कुराहरूलाई चाहिँ उनले बढी ध्यान दिन्छन्। हेर्नुहोस्, त्यसैले मैले तपाईँहरूसँग भन्नै पर्छ त्यो खालको स्ट्रङ भएका मान्छे, त्यो खालको रिलेज गर्न सक्ने मान्छेहरू नन भर्बल कम्युनिकेसन मार्फत नै स्ट्रङ भर्बल तथा सेल्फ जुन इमेजमा चाहिँ उनीहरूले त्यसरी आफूलाई प्रस्तुत गर्छन् र त्यसरी प्रस्तुत गरिसकेपछि आफूलाई अगाडि बढाउन सक्ने एक खालको वातावरण हुन्छ। मानिसले व्यक्तित्व विकास गर्नमा धेरै भूमिकाहरू खेलिराखेका हुन्छन् होइन। यो कुरा त मैले भनिराख्न पर्दैन, थुप्रै कुरामा हामीले जानी पनि राख्नुपर्छ। त्यसैले कतिपय कुराहरूमा हामीले जसले जे गरे पनि नेगेटिभ इमोसनको बारेमा भएको कुराहरू पनि हुनसक्छ। उनीहरूले ती स्ट्रेसको कारण आफूलाई त्यो ट्रस्टमा जुन अगाडि बढाउनुभन्दा कोपिङ मेकानिजमको रुलहरू अप्लाई गरेर आफ्नो गुड कन्ट्रोल्सका कुराहरूलाई पोजिटिभ रूपमा पाएर रिलेसनसिप बिल्ड गर्न सकिन्छ अथवा तिनलाई चाहिँ जोड्न सकिन्छ। साथै जो भए पनि मानिसले आफ्नो स्केच कन्ट्रोल गर्न सक्छ भने उसलाई आफ्नो फिजिकल्ली रूपमा सोसियोलोजी कन्ट्रोल गरेर उसलाई सानोतिनो दुःखमा आपद विपदमा सजिलै चाहिँ हामी अगाडि बढ्न सक्छौँ, पार गर्न सक्छौँ भन्ने खालको जुन स्ट्रेस म्यानेजमेन्ट गर्न सक्ने मानिसहरूलाई जहिले पनि हेल्थी डाइट दिने, मेडिटेसनको एक्सर्साइजहरू गर्ने टाइपका हुन्छन्।
ध्यान दिएर।
यिनीहरू यी कारणले गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ। हेर्नुहोस् मित्रहरू, त्यसैले कतिपय कुराहरू हामीमा त्यो जुन पर्सनालिटी डेभलप गर्ने कुराहरूमा पनि धेरै कुराहरू जान्न जरुरी छ भने आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु मित्रहरू। जसरी मैले तपाईँहरूसँग थुप्रै कुराहरू जोडेँ, जोड्न चाहने कुराहरू, जोड्न सक्ने कुराहरू त अरू पनि थियो, समय अभावका कारण मैले तपाईँहरूसँग यति नै कुरा गरेँ। बाँकी समय फेरि पनि तपाईँको यो विचार मैले तपाईँहरूसँग पक्कै पनि राख्नेछु। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। यदि बुझ्नुभएको छैन भने मलाई यहाँनिर यो कुरा चाहिँ चित्त बुझेन अथवा यो कुरा चाहिँ मन परेन, यसमा चाहिँ यसो हुनुपर्ने भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ भने पक्कै पनि कमेन्टमा कमेन्ट लेख्न नबिर्सनुहोला। आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनुपर्छ। हस् त, नमस्कार हजुर, सबैको जय होस्।